बाहिर गएको बललाई मेन जिम्मा लिएर ल्याइदिनको लागि कालिका युवा क्लबका भाइ अर्जुन साउद हुनुहुन्छ भने कालिका युवा क्लबका सदस्य हुनुहुन्छ भने फेरि जसको फाइदा फेरि प्रमोदलाई, प्रमोद अहिले 11 छ भने कालिका युवा क्लब 9, 11-9। खेलाडी साथीहरू र अन्य साथीहरूले पनि हामीले भनिराखेका छौँ, पोइन्ट चाहिँ कालिकाको धेरै धेरै राम्रो सर्ट प्रहार गरेर फेरि कालिकाका क्याप्टनले आफ्नो खातामा एक अङ्क प्लस गरेर 10 बनाएको छ भने प्रमोद 11, 10-11मा रहेको छ। हाम्रो यो खेललाई देश विदेशमा चिनाउनको लागि, देखाउनको लागि हाम्रा क्यामेरा म्यान हाम्रा सर आदरणीय शङ्कर साउद पनि आइसक्नु भएको छ। क्यामेरालाई रेकर्ड गरिराख्नु भएको छ, माथितिरको दर्शकलाई पनि हेरिराख्नु भएको छ। नराम्रो फेरि जसको फाइदा प्रमोदलाई, प्रमोद अहिले 12 छ भने कालिका 10, 12-10मा गेम चलिराखेको छ। असाध्यै रमाइलो गेम भइराखेको छ। हुटिङ पनि त्यस्तै आएको छ, पल्लो पल्लोतिरबाट दुईटैतिरबाट गुन्जिराखेको यो असाध्यै सुरिलो भाका पनि हुटिङको आइराखेको छ। दर्शकहरूले हेरिराख्नु भएको छ। नराम्रो फेरि कालिका युवा क्लबका 8 नम्बर क्याप्टनले आफ्नो खातामा पोइन्ट एक घन्टा के अरे एक पोइन्ट प्लस गर्दै 11 बनाएको छ भने प्रमोद 12, 11-12मा चाहिँ गेम चलिराखेको छ। प्रमोद 12 छ भने कालिका युवा क्लब अहिले 11। फेरि अहिले सर्भिस कालिका तर्फबाट आएको सर्भिस जालीमा अट्किएकोले जसको फाइदा प्रमोदलाई, प्रमोद अहिले 13 छ भने कालिका युवा क्लब 11, 13-11मा पोइन्टमा रहेको छ। हुटिङ पनि असाध्यै भइराखेको छ। खेलाडी मित्र साथीहरू जोस जागरका साथ खेलिराख्नु भएको छ। धेरै बल त प्लेसिङ भएको थियो तर कसको फाइदा कहाँ हुन्छ नभन्दै फेरि बल चाहिँ आकाशमा गुडिराखेको अवस्थामा खेलिराखेको बल चाहिँ धमाइलो भइराखेको छ। जसको फाइदा प्रमोदलाई, प्रमोद अहिले 14 छ भने कालिका 11, 3 पोइन्टले चाहिँ के अरे प्रमोद अगाडि बढिराखेको छ। धेरै धेरै राम्रो सर्ट प्रहार गर्नुभएको थियो तर जसको फाइदा कसैलाई नभएको कारणले हामी बल चाहिँ प्रमोदले फेरि आफ्नो खातामा एक अङ्क प्लस गरेर 15 बनाएको छ भने कालिका युवा क्लब 11, 15-11, 15-11। यो टिमबाट जो टिमले जितेर गयो ऊ टिम चाहिँ थर्डको लागि भइसक्नेछ भने हारेको टिम चाहिँ सान्त्वना हुनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अहिले कालिकाले आफ्नो खातामा एक अङ्क प्लस गरेर 12 बनाएको छ भने प्रमोद 15, 12-15मा चाहिँ गेम चलिराखेको छ। सर्भिस चाहिँ कालिकाबाट प्रमोदतर्फ आइराखेको छ र स्वयंसेवक साथीहरूले बाहिर गएको बललाई व्यवस्थित तरिकाले ल्याइदिनको लागि म अनुरोध गर्दछौँ। धेरै धेरै खेलेको थियो तर बल सर ल्याउन नसकेको कारणले चाहिँ जसको फाइदा प्रमोदलाई, प्रमोद अहिले 16 छ भने कालिका 12, 16-12। स्वयंसेवकको मेन जिम्मा लिएर उभिराख्नु भएको आदरणीय दाई हुनुहुन्छ कमल विक र कालिका युवा क्लबका सदस्य अर्जुन साउद हुनुहुन्छ। छिटोभन्दा छिटो बाहिर गएको बललाई व्यवस्थित तरिकाले यहाँ ल्याइदिनको लागि म हार्दिक हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। खेलाडी मित्र साथीहरू र अन्य हाम्रा दर्शकहरू हेरिराख्नु भएको गेम असाध्यै धेरै धेरै राम्रो सर्ट हानेको थियो तर बल चाहिँ जसको फाइदा कहाँ हुन्छ भन्ने कुरा हामी हेर्न नसकेको कारणले अहिले बल चाहिँ आकाशमा गुडिराखेको बल चाहिँ आकाशमै भइराखेको छ। खेलिराखेको बल चाहिँ रमाइलो अवस्थामा धेरै धेरै राम्रो डिफेन्स भएको कारणले कसको फाइदा कहाँ हुन्छ भन्ने कुरा फेरि हामी हेरी धेरै धेरै राम्रो सङ्केत अनुसार फेरि जसको फाइदा कालिका युवा क्लबलाई, कालिका युवा क्लब अहिले 14 छ भने प्रमोद 16, 2 पोइन्टले कालिकाभन्दा प्रमोद अगाडि नै छ। अहिले सर्भिस चाहिँ फेरि कालिकाबाट प्रमोदतर्फ आइराखेको छ। बाहिर गएको बल गर्नुभएको छ। कालिका युवा क्लबका क्याप्टन रामबहादुर शाहले आफ्नो खातामा एक अङ्क प्लस गरेर 16, 15 छ भने कालिका प्रमोद 16, 15-16। फेरि हामी कालिकाको सर्भिस कालिकाबाट अहिले खेलिराखेको गेम चाहिँ कसको हुन्छ भन्ने कुरा बल चाहिँ फेरि जसको फाइदा प्रमोदलाई, प्रमोद अहिले 17 छ भने कालिका 15, 17-15, प्रमोद 17 छ भने कालिका 15 रहेको छ। बल चाहिँ असाध्यै प्लेस भएको कारणले हामी चाहिँ हेरिराखेका छौँ। बल चाहिँ दुईटै कोल्टमा चाहिँ अहिले असाध्यै खेलिराखेको अवस्थामा छ, जसको फाइदा प्रमोदलाई। प्रमोद 18 छ भने कालिका 15, 18-15 रहेको छ। अहिले 20 रहेको छ, प्रमोदको 20 छ भने कालिकाको 15, 5 पोइन्टले प्रमोद कालिकाभन्दा अगाडि रहेको कुरा जानकारी गराउन चाहन्छु। अहिले हेरिराख्नु भएको छ, धेरै धेरै राम्रो सर्ट हानेको थियो तर बल चाहिँ आकाशको माध्यममा गुडिराखेको छ। कुन ठाउँमा के हुन्छ नभन्ने कुरा हामीले हेरिराखेको अवस्थामा बल चाहिँ फेरि आकाशमै गुडिराखेको बल चाहिँ एकचोटि पनि भुइँमा नखसेर चाहिँ आकाशमै उडिराखेको अवस्थामा गेम रहेको छ। फेरि यो पोइन्ट त कसले ल्याउँछ भन्ने कुरा म जानकारी नगर्दै फेरि प्रमोदले 21 पुर्याएको छ भने कालिका 15, अहिले 6 पोइन्टले कालिकालाई प्रमोदले लिड गरिराखेको छ, आइराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अहिले धेरै धेरै राम्रो बल प्लेसिङ भएको थियो तर बल चाहिँ आकाशमै गुडिराखेकोले कसको फाइदा कहाँ हुन्छ नभन्दाखेरि कालिकाको अहिले खातामा 17 छ भने 17-21, 17-21 रहेको छ। सुधार गरेर फेरि प्रमोद 22 छ भने कालिका 17, 22-17, 22-17। अहिले खेलाडी मित्रहरूलाई जोस जाँगर धेरै धेरै राम्रो सर्ट हान्नुभएको थियो तर बल आउट भएको जसको फाइदा प्रमोदलाई। प्रमोद 23 छ भने कालिका 17, 23-17। खेलाडी मित्रहरू असाध्यै यहाँ एउटा बाहिरबाट एउटा खेलाडी मित्र साथीहरू करिब करिब ग्याप चाहिँ अहिले प्रमोदको लागि यो गेम हात पार्नको लागि 1 पोइन्टको मात्रै आवश्यकता रहेको छ भने कालिका 17मा सीमित रहेको छ। गेम लम्बा हुन दुईटै टिमका खेलाडी मित्रहरूले हात मिलाएर जानुहुनेछ भन्ने कुरा म जानकारी पनि गराउन चाहन्छु। दुईटै टिमका खेलाडी मित्रहरूले हात मिलाएर जानुहुनेछ भन्ने कुरा।
दुईटै टिमका आफ्नो हात मिलाएका छन्। आदरणीय समाजसेवी मोहन बहादुर बुढा रिसाको उत्कृष्ट स्पाइक सँगसँगै स्पाइकको पश्चात प्रगतिशील युवा क्लब आफ्नो खातामा एक अङ्क थपेर अङ्क 3 पुर्याएको छ भने प्रमोद स्मृति युवा क्लबको खातामा अङ्क 1, 3-1। प्रगतिशील युवा क्लबको खातामा अङ्क 1, एकमा स्पाइक प्रगतिशील युवा क्लबको खातामा निरन्तर अङ्क 5 पुगेको छ भने प्रमोद स्मृति युवा क्लबको खातामा अङ्क 1, 4 अङ्कले प्रगतिशील युवा क्लबले प्रमोदलाई लिड गरेको हामीले देखिरहेका छौँ। उपस्थित महानुभावहरू यहाँहरूको गरिमामय उपस्थितिले यो खेल गरिमामय भएको छ। उपस्थित महानुभावहरू रमाइलो गर्नुहोला आफ्नो ठाउँबाट। र रेफ्रीको इसारा सँगसँगै मेन कोच श्री शेरबहादुर साउदले आफ्नो खेलाडीहरूलाई।
एक पोइन्ट पुग्नुभएको छ।
वाह वाह, आया आया बरे यो पुग्यो भने मैले
प्रगतिशील युवा क्लबको तर्फबाट स्पाइक अन्डर भएसँगै पोइन्ट चाहिँ प्रमोद युवा क्लबको खातामा रहेको छ। प्रमोद स्मृति युवा क्लबको खातामा पोइन्ट स्मृति युवा क्लबले फेरि पनि आफ्नो खातामा एक पोइन्ट थप्दै अङ्क 7 त्यसैले प्रगतिशील युवा क्लबको खातामा अङ्क 6 4 6।
पत्रकार निष्पक्ष, एम्पायर निष्पक्ष। फेरि हान्नु छैन यार, कान्द के हो यो? सही खाता खाने न त अझ क्याचर जान पाएको।
प्रमोद स्मृति युवा क्लबको खातामा अङ्क 4। मेन रेफ्रीको इसारा अनुसार फेरि पनि पोइन्ट प्रमोद स्मृति युवा क्लबको खातामा 7। स्मृति युवा क्लबले उत्कृष्ट प्लस गर्दै प्रमोद स्मृति युवा क्लबले आफ्नो खातामा अङ्क 8 पुर्याएको छ भने प्रगतिशील युवा क्लबले 9 1 अङ्कको अन्तरले प्रगतिशील युवा क्लबले लिड युवा क्लबले फेरि पनि आफ्नो खातामा 1 पोइन्ट थप्दै अङ्क 10 पुर्याएको छ भने अझै पनि लिड गरिरहेको हामीले
कसो त्यो बल
प्रगतिशील युवा क्लबका क्याप्टनले आफ्नो खातामा 1 अङ्क थपेर अङ्क 11 पुर्याउनु भएको छ भने प्रमोद स्मृति युवा क्लबको खातामा अङ्क 8 11 8।
किन छ भने हान्दियो न माया चलाएर यार उसै ठोक्ने ल म माने ए हान्दियो भने सर हान्दियो किन छक्का तिमीहरू हान न छक्का तिमीले हान्नु सर्ट
खातामा 1 पोइन्ट थप्दै अङ्क 12 पुर्याउनु भएको छ भने प्रमोद स्मृति युवा क्लबको खातामा अङ्क 8 4 पोइन्टले प्रगतिशील युवा क्लबले लिड गरिरहेको यहाँ हामीले देखिराख्नु भएको छ। फेरि पनि प्रमोद स्मृति युवा क्लबको तर्फबाट भएको स्पाइक आउट हुन पुगेको छ, जसको फाइदा चाहिँ प्रगतिशील युवा क्लबलाई। प्रगतिशील युवा क्लबको खातामा अङ्क 13 पुगेको छ भने प्रमोद 8। उत्कृष्ट उत्कृष्ट सर्भिससँगै फेरि पनि प्रगतिशील युवा क्लबले आफ्नो खातामा अङ्क 14 पुर्याएको छ भने प्रमोद युवा क्लब अङ्क 8 14 8। अन्डर हुन पुगेको छ प्रमोद स्मृति युवा क्लबलाई।
सर्ट हान्दा पनि छक्का मात्रै सबै हान्दैन नि, छक्कालाई किन बुझ्नु पनि एकपल्ट कहाँ आउँछ भन्ने थाहा हुँदैन।
प्रमोद 5 पोइन्ट
ए ठोक्को हान्ने कोही त ठोक।
प्रगतिशील युवा क्लबको खातामा अङ्क 10 पुगेको छ भने प्रगतिशील युवा क्लबको खातामा अङ्क 14, 10-14, 4 अङ्कको अन्तरले प्रगतिशील युवा क्लबले लिड गरिरहेको छ। बल अन्डर हुन पुग्यो, जसको फाइदा चाहिँ प्रमोद स्मृति युवा क्लबलाई, प्रमोद स्मृति युवा क्लबको 11-14। उत्कृष्ट स्पाइक प्रमोद स्मृति युवा क्लबका क्याप्टेन हरिबहादुर साउदबाट उत्कृष्ट स्पाइक सँगसँगै नम्बर चाहिँ प्रमोद स्मृति युवा क्लबको खातामा पुगेको छ 12, प्रगतिशील युवा क्लबको खातामा नम्बर 14, 12-14, 2 अङ्कले अझै पनि प्रगतिशील युवा क्लबले लिड गरिरहेको छ। निश्चित महानुभावहरू एकदम प्रतिस्पर्धात्मक प्रमोद स्मृति युवा क्लबले आफ्नो खातामा 1 अङ्क थप्दै अङ्क 13 पुर्याएको छ भने प्रगतिशील युवा क्लब 14, 13-14, 1 अङ्कले प्रमोद स्मृति युवा क्लबले लिड गरिरहेको छ। उपस्थित महानुभावहरू धेरै प्रतिस्पर्धात्मक अथवा एकदम रोमाञ्चक खेल यहाँहरूले देखिराख्नु भएको छ। उपस्थित महानुभावहरू फेरि पनि प्रगतिशील युवा क्लबले आफ्नो खातामा 1 अङ्क थप्दै अङ्क 15 पुर्याएको छ भने प्रमोद स्मृति युवा क्लबले 13, 15-13।
आइयो पुरानो बाउन्ड्री।
आगामी 7 तरिकाले बल अन्डर हुन पुगेको छ, जसको फाइदा चाहिँ प्रगतिशील युवा क्लबलाई। खेल हाम्रो धेरै राम्रो, फेरि साथ प्रमोद स्मृति युवा क्लबले आफ्नो खातामा 1 अङ्क थप्दै अङ्क 14 पुर्याएको छ भने प्रगतिशील युवा क्लबको खातामा 17, 14-17।
मेरोपट्टि नदेखाऊ है।
लाइन अम्पायर्सको फाइनल कथन अनुसार फेरि पनि पोइन्ट प्रगतिशील युवा क्लबको खातामा प्लस रहेको छ।
किन दाजु?
जस पश्चात प्रगतिशील युवा क्लबको खातामा पोइन्ट 14 पुगेको छ भने प्रमोद स्मृति खातामा पोइन्ट 14, 17-14।
हेलो।
फेरि पनि उत्कृष्ट प्रगतिशील युवा क्लबले आफ्नो खातामा 1 पोइन्ट प्लस गर्दै 20 पुर्याएको छ भने प्रमोद स्मृति युवा क्लब 15, 20, 15। यसपछिको गेम आल्फा ए 47 भएको कारणले गर्दाखेरि खेलाडी मित्रहरू तयारी लाइनमा बसिदिनु होला अनुरोध गरिएको छ। गरिएको छ।
त्यो मात्रै
स्पाइक आउट हुन पुगेको छ, जसको फाइदा चाहिँ प्रगतिशील युवा क्लबलाई। प्रगतिशील युवा क्लबको खातामा अङ्क 22 पुगेको छ भने प्रमोद स्मृति युवा क्लबको खातामा अङ्क 15।
खातामा 16। त्यति बेला समाजसेवी दाताहरूबाट सहयोग हामीले क्रम जारी छ। समाजसेवी आदिजी कणेश्वरी आदिका प्रह महेन्द्र बहादुर साईबाट रु 4000 प्राप्त भएको छ। उहाँहरूलाई तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै गगन साउदीबाट रु 500 प्राप्त भएको छ। उहाँहरूलाई पनि तालीद्वारा स्वागत गरिदिन कणेश्वरीका कास अथवा कार्यालय सञ्चालक सहयोगीबाट। त्यसै गरी कालिका शेरबहादुर साउदजीबाट हामीलाई रु 1000 प्राप्त भएको छ। उहाँलाई तालीद्वारा स्वागत गरिदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, त्यसै गरी वीरेन्द्र बहादुर।